हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 5 जनवरी 2026 को NEPSE update, market analyse, sector analyse र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइस लिएर हामी उपस्थित भइसकेका छौँ। समग्रमा मार्केटमा आज पोजिटिभ इम्प्याक्ट देखिएको छ। मार्केट साइडवेज जोनमा बसिरहेको थियो र 2580को लेभललाई ब्रेकडाउन गर्न नसक्दाखेरि मार्केटमा अझै पनि माथि जाने पोटेन्सियल छ कि भनेर हामीले भिडियोमा बनाएको थियौँ अघिल्लो भिडियोहरूमा भने लगभग त्यही खालको सिनेरियो क्रिएट भइरहेको छ। तर कन्फिडेन्स बिल्ड हुन सक्ने चान्स चाहिँ कतिको बनेछ त्यो टेक्निकल पर्सपेक्टिभबाट हामी डिटेल रूपमा नेप्सेको एनालाइज गर्दाखेरि एनालाइज गर्नेछौँ। सुरुमा जेनरल पर्सपेक्टिभबाट मार्केटमा एनालाइज गर्दाखेरि लगभग मार्केट 28.73 अङ्कले बढेर 2639.37मा क्लोज भएको छ। 1.1%को वृद्धि देखिएको छ। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि 6 अर्ब 47 करोडको भोल्युम आएको छ। भोल्युममा पनि राम्रै वृद्धि देखिएको छ। लगभग पर्सेन्टेज वाइज भन्दाखेरि 29%को भोल्युममा वृद्धि देखिएको छ र 214वटा कम्पनी बढेका छन् भने 37वटा कम्पनीमा करेक्सन आएको छ र 8वटा कम्पनी अनचेन्ज छ। 214वटा कम्पनी बढ्दाखेरि चाहिँ लगभग सर्किट लेभलमा बढ्ने कम्पनी भनेको नयाँ आइपिओहरूकै बाहुल्यता छ। त्यसबाट रुरु र बन्दीपुर रुरु परेको छ, अरू चाहिँ नयाँ आइपिओहरू नै परेको छ। त्यसबाट बिएचपिएल नयाँ लकिङ खुलेको, त्यस पछाडि फेरि मोमेन्टम क्रिएट गरेको बिएचपिएलले पनि देखाइरहेको छ। त्यसबाट एसिआइएल, बन्दीपुर, रुरु, सागर र एसवाई प्यानलमा चाहिँ लगातार सर्किट लेभलमा कारोबार भइरहेको छ। डिएचइएलमा पनि लगभग सर्किट लेभलमै 9.54%ले वृद्धि देखेको छ। इमस्टार पनि 8.54%ले वृद्धि देखेको छ। आज अलिकति राम्रो मोमेन्टम देखेको भनेको हाइड्रो पावर सेक्टरले पनि भोल्युम सहित इन्क्रिमेन्ट दिएर पिकअप देखाउन कोसिस गरेको छ। हाइड्रो पावरको डिटेल टेक्निकल पर्सपेक्टिभ हामी उता गर्छौँ। कुन ओभरअल सेक्टरको पर्फर्मेन्स कस्तो छ त्यतिखेर चाहिँ लगभग हामीले अहिले जेनरल पर्सपेक्टिभबाट भन्दाखेरि 3400को रेन्जलाई ब्रेक गरिसकेपछि मात्रै अझ स्ट्रङ पोजिसनमा चाहिँ हाइड्रो पावर जान्छ, हाइड्रो पावर सेक्टर। त्यस पछाडि आज मोमेन्टम देखेको भनेको डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि एकदम राम्रो देखिएको छ। र किता पर्सपेक्टिभबाट हेरिदिउँ भने शिवम सबैभन्दा बढी किता कारोबार भएको छ बढ्दाखेरि, त्यसपछि लुम्बिनी विकास ब्याङ्क र बन्दीपुर, त्यसपछि एनआइसिएससिआई यसको राइट सेयरको फन्डाले पनि 2:1को राइट सेयरको फन्डाले यसमा हिजोदेखि राम्रै कारोबार देखिरहेको छ। अब कतिको राष्ट्र ब्याङ्कले एप्रुभ गर्छ त्यो चाहिँ हेर्न जरुरी छ, तर न्युज चाहिँ सर्कुलेट भइरहेको छ। र 37वटा कम्पनी घट्ने क्रममा सर्किट लेभलमा घट्ने कम्पनी अथवा सबैभन्दा धेरै पर्सेन्टले घट्ने भनेको एसएफपिडिएल, आरएनएलआई, सिवाइसिएल, एसपिआइएल देखिन्छ भने किता पर्सपेक्टिभबाट हेऱ्यौँ भने एमएफआइएल, सास र आरएनएलआईमा चाहिँ म्यासिभ किता कारोबार भएको छ। त्यस पछाडि हामीले 8वटा कम्पनी अनचेन्ज देखिन्छ। यसमा चाहिँ अनचेन्ज हुँदा सबैभन्दा बढी किता कारोबार भएको अप्पर, एसबिआई र बिडिसीमा चाहिँ सबैभन्दा बढी किता कारोबार देखिएको छ। टर्नओभर पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि शिवम सिमेन्टको टर्नओभर सबभन्दा हाइएस्ट छ, त्यसपछि बन्दीपुर केबल कार, त्यसपछि एसवाई प्यानल, एसएआइएल र सागर। यो नयाँ कम्पनीहरूको मोमेन्टमले गर्दा नै म्यानुफ्याक्चरिङको सेक्टरको ओभरअल मोमेन्टम एकदम राम्रो देखिरहेको छ। भोल्युम पर्सपेक्टिभमा हामीले हेर्दा शिवम, लुम्बिनी विकास ब्याङ्क, बन्दीपुर, निका र एनजिपिएल देखिन्छ भने ट्रान्जेक्सन आधारमा हामीले हेऱ्यौँ भने अभियसली नयाँ आइपिओहरू बन्दीपुर, एसवाई प्यानल, एसएआइएल, डिएचइएल चाहिँ लगभग आइपिओमा, नयाँ आइपिओमा होइन, अलिक अगाडि आएको आइपिओ, त्यसबाट टिटिएल पनि अलि अगाडि आएको आइपिओ। इम्पोर्टेन्ट न्युज फ्याक्टरबाट हेऱ्यौँ भने आज दुई चारवटा कम्पनीको प्राइस एडजस्ट भएको छ। एनएलजीको लगभग 4% बोनस सेयरको प्राइस एडजस्ट भएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने नेसनल लघुवित्त नेसनल माइक्रो फाइनेन्सको पनि 14.25%को बोनस सेयरको एडजस्ट भएको छ। त्यस पछाडि बन्दीपुर बिन्दवासिनीको पनि लगभग 5% बोनस सेयरको प्राइस एडजस्ट भएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने जीवन विकासको हिजै भएको हुनसक्छ, जीवन विकासको 14%को हिजै भएको छ। त्यस पछाडि हामीले हेर्दाखेरि चाहिँ लगभग प्रभु महालक्ष्मीको पनि हिजै भएको छ, कालिकाको पनि हिजै भएको छ र प्राइम कमर्सियल ब्याङ्कको पनि हिजै प्राइस एडजस्ट भएको छ र सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको पनि हिजै प्राइस एडजस्ट भएको छ। जेनरल पर्सपेक्टिभबाट सेक्टरहरूको एनालाइज गर्दा आज सबै सेक्टर पोजिटिभ हुँदा सबैभन्दा धेरै पर्सेन्टले बढेको भनेको म्यानुफ्याक्चरिङ 3.05%को वृद्धि देखिन्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा 2.70 र होटल सेक्टरमा 2.53%को वृद्धि देखिन्छ। आज अलिकति पिकअप गरेको र ओभरअल मार्केटलाई अपट्रेन्ड मोमेन्टम हेल्प लानलाई हेल्प गरेको सेक्टर भनेको हाइड्रो पावर सेक्टर हो, किनभने यसमा 1.44%को वृद्धि देखिनु भनेको अलिक क्यापिटलाइजेसनको आधारले पनि हाइएस्ट क्यापिटलाइजेसन वेटेजको हिसाबले हाइड्रो पावरको देखिन्छ र यसमा मोमेन्टम आउँदाखेरि ओभरअल मार्केटमै आज 29 अङ्कको वृद्धि देखिन सकेको छ। 85वटा कम्पनी बढेका छन् भने लगभग 10वटा कम्पनीमा करेक्सन आएको छ र दुईवटा कम्पनी चाहिँ अनचेन्ज देखिन्छन्। ल त्यस पछाडि हामीले हेऱ्यौँ भने इन्भेस्टमेन्ट सेक्टर पनि बटमिङ फेजमा थियो, यसमा पनि 1.25%को वृद्धि देखिन्छ। अरू सेक्टरमा हामीले सामान्य हेऱ्यौँ भने 1%भन्दा बढीको वृद्धि अरू सेक्टरमा देखिँदैन। ब्याङ्किङ सेक्टर पनि 0.67%को वृद्धि देखिन्छ। फर्स्ट आवरमा बढेर त्यसबाट साइडवेज खेलेको जस्तो पोजिसन ब्याङ्किङ सेक्टरले देखाएको छ। 14वटा कम्पनी बढेका छन् भने 4वटा कम्पनी चाहिँ घटेका छन् र एउटा कम्पनी अनचेन्ज भएको छ। त्यस्तै लाइफ इन्सुरेन्स सेक्टरहरूमा हेऱ्यौँ भने इन्सुरेन्समा प्राइसहरू एडजस्ट भइसकेपछि डिभिडेन्डहरू लगभग लगभग उनीहरूले क्यास डिभिडेन्डमा बढी फोकस गरिसकेपछि त्यति मोमेन्टम देखिएको छैन। तर आज अलिकति राम्रै लगभग 0.49%को चाहिँ वृद्धि देखिन्छ। 10वटा कम्पनी बढेका छन् भने लगभग 4वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ र 4वटा कम्पनीमा धेरै पर्सेन्टले गिरावट आएको भनेको आरएनएलआई र एलआइसिएनमा चाहिँ हो भने 10वटा कम्पनी बढ्दाखेरि धेरै पर्सेन्टले वृद्धि देखिएको भनेको केस्ट हो। त्यसपछि पिएमएलआई छ, जिएमएलआई यिनीहरूमा पनि राम्रै वृद्धि देखिन्छ। ओभरअल अदर सेक्टरमा पनि साइडवेज पोजिसन जस्तै देखिएको छ। माइक्रो फाइनेन्स पनि साइडवेज पोजिसन जस्तो देखिएको छ। त्यस पछाडि हामीले भोल्युम पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दा नेप्सेमा लगभग 29%को भोल्युम बढ्दाखेरि हाइड्रो पावर सेक्टरमा 41.86%को भोल्युम बढेको छ। यो अलिकति इम्पोर्टेन्ट फ्याक्टर हो। हाइड्रो पावर सेक्टरमा भोल्युम बढ्नु भनेको चाहिँ अझै पोजिटिभ फ्याक्टर चाहिँ, किनभने यिनीहरूको क्यापिटलाइजेसन हाई छ र यसले मार्केटलाई मोमेन्टम लान सक्ने सम्भावना चाहिँ हुनसक्छ। म्यानुफ्याक्चरिङमा लगातार बढिरहेको छ 23%को भोल्युम र वेटेजको आधारमा हेर्दा पनि 19%को वेटेज देखिन्छ भने हाइड्रो पावर सेक्टरमा 36%को वेटेज देखिन्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने अदर सेक्टरमा 7.76%को 30% भोल्युममा राइज देखिएको छ र डेभलपमेन्ट ब्याङ्कमा हामीले हेऱ्यौँ भने 41%को भोल्युममा राइज देखिएको छ, लगभग 6.75%को वेटेज देखिन्छ भने ब्याङ्किङ सेक्टरमा 6देखि 7को रेन्जमा ब्याङ्किङ सेक्टरको वेटेज बसिरहेको छ। माइक्रो फाइनेन्समा पनि हेऱ्यौँ भने 5.60%को वेटेज देखिन्छ, 11.96%ले चाहिँ भोल्युममा हिजोभन्दा अलिकति राइज देखिएको छ। सबैभन्दा धेरै पर्सेन्टेजले भोल्युम बढेको भनेको इन्भेस्टमेन्ट सेक्टर हो, 110.74%ले वृद्धि देखिएको छ। त्यसबाट नन लाइफमा पनि राम्रै भोल्युममा राइज देखिएको छ, 86%को। भोल्युममा करेक्सन भनेको ब्याङ्किङ सेक्टर, म्युचुअल फन्ड र ट्रेडिङ सेक्टरमा चाहिँ भोल्युममा करेक्सन देखिएको छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दा मार्केट च्यानलमा मुभमेन्ट भइरहेको छ र यो च्यानलमा मुभमेन्ट भइरहेको बेला बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा हिजो सपोर्ट लिन कोसिस गरेको थियो। यो लेभलमा सपोर्ट लिन कोसिस गर्नु भनेको चाहिँ अब यहाँबाट अलिकति रिटर्न ब्याक भएर च्यानलको हाईसम्म जान सक्ने सम्भावना चाहिँ हुनसक्छ। त्यसले रिसेन्ट जुन टप छ 2640को रेन्जलाई ब्रेकआउट गर्न जरुरी छ। त्यो गऱ्यौँ भने चाहिँ हाम्रो यात्रा भनेको लगभग 2700को रेन्जमा, 2730को रेन्जमा चाहिँ मजाले जान सक्ने सम्भावना हुनसक्छ। एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि पोजिटिभ देखिएको छ। च्यानललाई ब्रेकडाउन नगरुन्जेलसम्म हामी कन्फिडेन्स हुन सक्छौँ र स्पेसली भन्नुपर्दा 2580भन्दा तल नजाउन्जेलसम्म हामी सुपर कन्फिडेन्स हुन चाहिँ सक्छौँ, मार्केटमा अपट्रेन्ड जान सक्ने सम्भावना। तर एक दिनकै क्यान्डलस्टिक प्याटर्नबाट हामी हौसिहाल्नुपर्ने कन्डिसन चाहिँ हौसिहाल्नुपर्ने कन्डिसन चाहिँ छैन। तर पनि भोल्युम पर्सपेक्टिभको पार्टिसिपेसन हेऱ्यौँ भने जुन अस्तिको क्यान्डलस्टिकमा राम्रो राइज भोल्युम आयो, त्यस पछाडि कन्टिन्यू पार्टिसिपेसन भोल्युमको बढ्नु भनेको चाहिँ यो चाहिँ अलिकति पोजिटिभ प्लस हो र बायरहरू पनि माथि माथि गएर बाइङको पोजिसनहरू लिइरहेको छ। यो चाहिँ अलिकति मार्केटको लागि प्लस पोइन्ट हो टेक्निकल पर्सपेक्टिभबाट पनि हेर्दाखेरि। अब हाम्रो टार्गेट भनेको हामीले त्यही भनिहाल्यौँ, 2730देखि 40-50को रेन्जसम्म जान सक्ने सम्भावना हुनसक्छ र त्यसको लागि चाहिँ 2650 40लाई 2650लाई चाहिँ ब्रेक गर्न जरुरी छ। त्यस पछाडि चाहिँ यसले स्ट्रक्चर चेन्ज गर्छ र मोमेन्टम क्रिएट गर्छ। भोल्युमको हामीले भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि पनि पोजिटिभ देखिएको छ। आरएसआई पर्सपेक्टिभबाट पनि हिस्टोग्रामहरू माथि बढ्ने क्रम छ। ट्रेडिङ जोनमा लगभग लगभग आउन आँट्यो, 56भन्दा माथि 60भन्दा माथि गयो भने अझ स्पेसल ट्रेडिङ जोन हो। अझ हामीले क्यालकुलेट गर्दा 50देखि माथि जान थाल्यो भने र एग्रेसिभ रूपमा जान थाल्यो भने चाहिँ ट्रेडिङ जोन स्टार्ट भइसक्यो भनेर भनेको थियौँ। एमएसिडीमा पनि हिस्टोग्रामहरू पोजिटिभ बढ्ने क्रम देखिएको छ। ब्याङ्किङ सेक्टरलाई पनि हामीले हेर्दै आएको जोन भनेको चाहिँ 1380लाई ब्रेक नगरुन्जेलसम्म यसमा चाहिँ कन्फिडेन्स बिल्ड हुन सक्दैन र ओभरअल नेप्सेलाई माथि लाने जुन यो नेप्सेको स्ट्रक्चर माथि 2700 त्योसम्म लानको लागि चाहिँ ब्याङ्किङ सेक्टरले यो जोनलाई ब्रेक गरेर मिनिमम पनि 1450को रेन्जसम्म जान चाहिँ जरुरी हुन्छ। र स्ट्रक्चरबाट हेर्दाखेरि चाहिँ एकदम राम्रो देखिएको छ, हिस्टोग्रामहरू बढ्ने क्रम छ र प्राइस यही लेभलमा साइडवेज खेलिरहेको छ र यसले स्पेसली बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर नजानु खोज्नु भनेको चाहिँ हाम्रो मार्केटको लागि पोजिटिभ पक्ष हो। र तत्कालको लागि हामीले 1380को लेभललाई ब्रेक गऱ्यौँ भने चाहिँ यसमा एक किसिमको मोमेन्टम देखिन सक्छ ब्याङ्किङ सेक्टरमा। हाइड्रो पावर सेक्टरमा राम्रै मोमेन्टम देखिएको छ, भोल्युमको पार्टिसिपेसन पनि राम्रो देखियो र एमएसिडी पर्सपेक्टिभमा पनि आज अलिकति बुलिस क्रसओभर भएर हिस्टोग्रामहरू पोजिटिभ हुन थालेको छन्, तर पनि अझै कन्फिडेन्स बिल्ड हुनलाई चाहिँ हामीले हेर्नुपर्ने जोन भनेको 3400लाई ब्रेक नगरुन्जेलसम्म र कन्फिडेन्स बिल्ड हुन सक्ने चान्स चाहिँ देख्दिनँ हाइड्रो पावर सेक्टरमा म पनि पर्सनली रूपमा भन्दाखेरि। इन्डिभिजुअल स्टकहरूमा मोमेन्टम देखिन सक्छ, त्यो स्टकहरूको पर्फर्मेन्स कहाँनिर कुन लेभलमा कस्तो खालको पोजिसनमा बसिरहेको छ त्यो हेर्न सकिन्छ। तर इन्डिभिजुअल ओभरअल सेक्टरको पर्फर्मेन्स आउनलाई चाहिँ हामीले 3400 रेन्जलाई ब्रेक गर्नै जरुरी हुन्छ, त्यो हामी बारम्बार भन्दै आएको छौँ र त्यो पोजिटिभ पक्ष पनि देखिरहेको छ। आजको भोल्युमको पार्टिसिपेसनले राम्रो देखिएको छ। लगभग लगातार भोल्युम आएपछि भोलिदेखि कन्टिन्युटी सहित भोल्युममा राइज देखिन थाल्यो भने यही लेभलको एभरेज भोल्युमभन्दा लगभग आज कति भोल्युम आएको छ भने हामीले हेर्न सक्छौँ, लगभग 2.35 बिलियनको भोल्युम आएको छ भने लगभग भोलि 2 बिलियनभन्दा माथिको भोल्युमसहित माथितिर सस्टेन गर्न थाल्यो भने चाहिँ हाइड्रो पावर सेक्टरमा एक लेभलको मोमेन्टम आउन सक्ने र यसको यात्रा भनेको चाहिँ हामीले 3680देखि 3600भन्दा माथिको यात्रा चाहिँ गर्न सक्ने चान्स हुनसक्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा एकदम पोजिटिभ इम्प्याक्ट देखेको छ। आज भोल्युम सहित ब्रेकआउट पनि देखेको छ, तर कन्टिन्युटी हुन चाहिँ जरुरी छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्ड लेभलबाट हामीले भन्दै आएको जोन भनेको चाहिँ 5500लाई ब्रेक गरिसकेपछि मात्रै हामी यसमा अझ एग्रेसिभ रूपमा कन्फिडेन्स हुन सक्छौँ भनेर भनेको थियौँ। त्यही खालको सिनेरियो क्रिएट भएको छ। यसले एक किसिमको मोमेन्टम क्रिएट गर्यो भने चाहिँ लगभग 3900 5800सम्म लान सक्छ। अब भोलिदेखिको स्ट्रक्चर चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई चाहिँ वाच लिस्टमा राख्ने बेला चाहिँ भएको छ। करेक्सन फेजमा गयो भने स्टप लस हन्ट हुनसक्छ। त्यो स्टप लस राखेर हजुरहरू आज ब्रेकआउटको पोजिसनमा चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्ने बेला चाहिँ देखिएको थियो डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। फाइनेन्स सेक्टरमा लगभग साइडवेज पोजिसनै छ। यो हाम्रो जुन ट्रायङ्गुलर प्याटर्नमा मुभमेन्ट भइरहेको छ यो लामो टाइम फ्रेमको साइडवेजलाई ब्रेकआउट गरौँ र लगभग हामीले हेर्ने जोन भनेको 3400 2350को लेभललाई ब्रेक गरेर माथितिर सस्टेन हुन सकिरहेको छैन। त्यो लेभलमा जाने बित्तिकै रिजेक्सन खाइरहेको छ। अब भोल्युमसहित यो लेभललाई रिजेक्ट गर्यो भने चाहिँ हाम्रो सानो हडल भनेको चाहिँ 2500को रेन्जमा हुन्छ। त्यसलाई ब्रेक गरिसकेपछि मात्रै अझ हामी कन्फिडेन्स हुन सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। अहिले तत्कालै आत्तिहाल्नुपर्ने कन्डिसन चाहिँ फाइनेन्स सेक्टरमा देखिँदैन। यसलाई ब्रेकआउट गरिसकेपछि मोमेन्टमहरू क्रिएट हुनसक्छ। आज क्यान्डलस्टिक एक दिन बढ्ने बित्तिकै भोलिदेखि कन्टिन्युटी दिन सक्छ कि सक्दैन त्यसलाई चाहिँ हामीले हेर्न जरुरी हुन्छ। तर माइक्रो फाइनेन्स सेक्टरलाई हामीले हेऱ्यौँ भने लगभग यो ब्याङ्किङ सेक्टरकै मोमेन्टममा हिँडिरहेको छ, च्यानलमा मुभमेन्ट भइरहेको छ, च्यानलको बटममा आउँदाखेरि बाई गरिरहेको छन् मान्छेहरूले र हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ यसको 5000को रेन्जलाई ब्रेक गर्न छ र रिसेन्ट अस्तिको हाई छ जुन इन्डिसन क्यान्डलस्टिक प्याटर्न बनाएको थियो त्यो इन्ट्राडे टपको हाईलाई ब्रेक गरेर माथितिर मोमेन्टम गर्न थाल्यो भने हामी यसमा इन्ट्री अपर्च्युनिटी चाहिँ लिन्छौँ र यसको फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 5100 5200को रेन्जसम्म जान सक्छ। यसमा पोजिटिभ इम्प्याक्टहरू बिस्तारै आउँदैछ। भोल्युमको पार्टिसिपेसन पनि एभरेज रूपमा एग्रेसिभ रूपमा बढेको छैन, कन्सिस्टेन्ट भोल्युममा चाहिँ कारोबार बढिरहेको छ। त्यो भनेको चाहिँ लङ टर्म पर्सपेक्टिभबाट हेर्नलाई चाहिँ एकदम पोजिटिभ फ्याक्टर हो माइक्रो फाइनेन्सको लागि। र लाइफ इन्सुरेन्समा हामीले हेऱ्यौँ भने यो च्यानलमा मुभमेन्ट भइरहेको थियो, च्यानल ब्रेकडाउन भएपछि कन्टिन्यू साइडवेज पोजिसन यही लेभलमा मुभमेन्ट भइरहेको छ। यसमा खासै स्ट्रक्चर चेन्ज भइसकेको भन्ने कन्डिसन अरू सेक्टर जस्तो क्लियर रूपमा देखिएको छैन। यसको लागि हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ जुन यो हाम्रो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न चाहिँ जरुरी छ। ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि यही लेभलमा मोमेन्टम खेलेर ब्रेकआउट गऱ्यो भने चाहिँ यसमा पोजिटिभ इम्प्याक्टहरू आउन सक्छ। हिस्टोग्रामहरू घट्ने क्रम छ, पोजिटिभ भइसकेको छैन। यसमा चाहिँ थोरै एक दुई दिनको साइडवेज पोजिसन लिन सक्ने चान्स चाहिँ देखिन सक्छ लाइफ इन्सुरेन्समा। नन लाइफ भनेको हाम्रो लङ टर्म पर्सपेक्टिभबाटै हामीले भन्दै आएको, यो भनेको साइडवेज पोजिसनमा बसिरहेको छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट मस्त लगानी गर्ने बेलामा हो। लगभग ट्रेडिङ पर्सपेक्टिभबाट पनि एक्टिभेट हुने भनेको 11,000को रेन्जलाई ब्रेक गरेर माथितिर मोमेन्टम देखाउन थाल्यो भने हामी यसमा पोजिटिभ हुन सक्छौँ भनेको थियौँ। लगभग मिडल ब्यान्डबाट पोजिटिभ फ्याक्टरहरू देखिन कोसिस गरेको छ, तर अलिकति लामो समय, किनभने एग्रेसिभ रूपमा डाउन ट्रेन्ड करेक्सन भइसकेपछि थोरै एकुमुलेसन फेज चलाएर मात्रै यसले मोमेन्टम क्रिएट गर्छ। त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। हतारिएर बाई गर्नुभन्दा पनि अहिले वेट एन्ड वाचकै कन्डिसनमा बस्नु होला फ्रेस इन्ट्रीको लागि। यदि हजुरहरूले माथि नै फसेर बस्नुभएको छ भने तल्लो लेभलमा सर्टेन पर्सेन्टको एभरेज आउट चाहिँ गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि आज पोजिटिभ इम्प्याक्ट देखेको छ। हामीले भन्दै आएको थियौँ यो 100को रेन्ज भनेको बाइङ पोजिसनको जोन हो, यो लेभलबाट चाहिँ रिटर्न ब्याक हुन सक्ने चान्स प्रबल देखिन्छ भनेको थियौँ। तर आजको क्यान्डलस्टिक प्याटर्नबाट बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई पनि ब्रेकआउट गरेको छ, भोल्युममा पनि राम्रै पार्टिसिपेसन देखेको छ। तर पनि यो साइडवेज ओभरअल यो लगभग हाम्रो कहिलेदेखिको भन्दाखेरि सेप्टेम्बर 2018देखिको लगभग 25 सेप्टेम्बर 2025देखिको साइडवेज जोनलाई चाहिँ ब्रेकआउट गर्न चाहिँ 107को रेन्जलाई ब्रेक गर्न जरुरी हुन्छ इन्भेस्टमेन्ट सेक्टरमा। म्यानुफ्याक्चरिङ सेक्टरमा लगातार मोमेन्टम क्रिएट गरिरहेछ। यो लेभलमा सस्टेन भइसकेपछि यसको अपट्रेन्ड यात्रा चाहिँ एग्रेसिभ रूपमा माथि माथि गइरहेको छ। सेलिङ पोजिसनहरू चाहिँ मान्छेहरूले लिइरहन कोसिस गरिरहेको छ। नयाँ नयाँ कम्पनीबाट चाहिँ यसले मोमेन्टम क्रिएट गरिरहेको छ। पुरानो कम्पनीहरूमा भन्दा पनि जुन नयाँ आइपिओ आएको छ त्यसको मोमेन्टमले चाहिँ यसलाई माथितिर पुस गरिरहेको छ। त्यो एउटा कन्डिसन चाहिँ हामी क्लियर रूपमा भन्न सक्छौँ र अझै यसको कन्टिन्युटी हुन सक्ने चान्स पनि हुनसक्छ। 2-3 दिन क्यान्डलस्टिक प्याटर्नमा रातो भएर लगभग स्ट्रक्चर चेन्ज नगरुन्जेलसम्म यदि बाइङ पोजिसनमा बस्नुभएको छ नयाँ आइपिओहरू म्यानुफ्याक्चरिङ सेक्टरको भने स्टिल वेट एन्ड वाचकै कन्डिसनमा बस्नु होला, होल्डिङ कन्डिसनमै बस्न सकिन्छ। यसको यात्रा कुन लेभलसम्म हुनसक्छ भन्ने चाहिँ पर्फेक्ट रूपमा ग्यारेन्टी देखिएको छैन। हामीले हेर्न सक्ने भनेको 9200को रेन्जसम्म चाहिँ कस्तो खालको स्ट्रक्चर क्रिएट गर्छ त्यसलाई हेरेर चाहिँ हामी इन्फर्म डिसिजन लिन्छौँ। होटल सेक्टरमा पनि लगभग आज राम्रो मोमेन्टम देखियो र भोल्युमको पार्टिसिपेसन पनि राम्रो देखियो। ल जुन रिजेक्सन खाइरहेको छ बारम्बार त्यो रेन्जमा आइसकेको छ। 7100लाई ब्रेक गरौँ भने चाहिँ यसमा अर्कै किसिमको मोमेन्टमहरू आउन सक्ने चान्स हुनसक्छ। त्यतिखेर चाहिँ हामीले बाइङ पोजिसन लिन्छौँ। न्यू इन्ट्रीको लागि पनि अलिकति अपर्च्युनिटी हुन्छ, तर स्टप लस राखेर मात्रै इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सकिन्छ भनेको थियौँ। त्यो खालके सिनेरियोहरू क्रिएट भइरहेछ। इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि पनि प्रोग्रामहरू पोजिटिभ हुने क्रममा छ। आज अलिकति हल्का क्रसओभर हो कि भन्ने कन्डिसन चाहिँ देखिएको छ, तर त्यसको लागि चाहिँ भ्यालिडेसन हुन चाहिँ जरुरी छ। हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग यो जोनलाई ब्रेक गरिसकेपछि यसमा राम्रै मोमेन्टम, किन लङ टर्म साइडवेज खेलेको जोनलाई ब्रेकआउट गर्नु भनेको चाहिँ अझै पोजिटिभ फ्याक्टरहरू चाहिँ आउन सक्छ। तर अब यो हायर पोजिसनमा गएको बेला चाहिँ सर्ट टाइम फ्रेमको लागि मात्रै बाइङ पोजिसन चाहिँ लिनुपर्ने कन्डिसन हुनसक्छ। होल्डिङ पिरियड चाहिँ कम गर्नुपर्ने हुनसक्छ। छिटो छिटो बाहिर सेलको डिसिसन चाहिँ लिन सक्नुहुन्छ। अदर सेक्टरमा खासै स्ट्रक्चर चेन्ज छैन। हामीले लामो समयदेखि भन्दै आएको छौँ यो साइडवेज पोजिसनलाई ब्रेकआउट अथवा ब्रेकडाउन नगरुन्जेलसम्म स्ट्रक्चर कुनै पनि चेन्ज हुँदैन। यदि हजुरहरूसँग पहिल्यैदेखिको स्टक होल्डिङ छ भने चाहिँ अहिले तत्काल एक्जिट आउट स्ट्राटेजी पनि नलिनु होला। यसलाई ब्रेकआउट गरौँ भने बरु कहाँसम्म जान सक्छ त्यो हेरेर हामीले एक्जिट आउट स्ट्राटेजी लिन सक्छौँ। अथवा ब्रेकडाउन गरौँ भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुन सक्ने चान्स हुनसक्छ, त्यसलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ अदर सेक्टरमा। त्यस पछाडि हामीले एकजना श्रोताले चाहिँ हाम्रो हातवा इन्भेस्टमेन्टको के छ, धेरै अगाडिदेखि किनेको अलिकति धेरै नै लस छ भनेर भन्नुभएको थियो। यो कन्डिसनमा हामीले हेर्दाखेरि यसमा सिम्पल स्ट्रक्चर देखिएको छ। यहाँनिर हल्का एकुमुलेसन भयो, धेरै एग्रेसिभ रूपमा माथि गयो र साइडवेज खेलेर यो लेभलबाट ब्रेकआउट लिइसकेपछि लगभग 1400को रेन्जसम्म पुगेको थियो। ब्रेकआउटको जोनमा आएको छ। त्यो भनेको हामी आत्तिनुपर्ने र बेचिहाल्नुपर्ने कन्डिसनमा चाहिँ हातवा इन्भेस्टमेन्ट पक्कै पनि छैन। यो लेभलमा बेच्नु भनेको चाहिँ अलिकति मूर्खतापूर्वक नै हुनसक्छ। कि यसलाई ब्रेकडाउन गरौँ भने अझ रिस्क फ्याक्टर हाई हुनसक्छ, तर पनि फन्डामेन्टल पर्सपेक्टिभबाट पनि त्यति नराम्रो कम्पनी होइन। डिभिडेन्ड क्यापेसिटी अस्तिको वर्ष पनि राम्रै थियो, डिभिडेन्ड दिएको कम्पनी पनि हो। नयाँ डिभिडेन्ड नदिएको कम्पनीहरू त 800 900 हजारभन्दा माथि बसिरहेको छन् भने यसबाट हामीले तत्काल एक्जिट आउट स्ट्राटेजी लिइहाल्नुपर्ने कन्डिसन चाहिँ छैन। तर एग्रेसिभ रूपमा माथि जानको लागि चाहिँ जुन हाम्रो यो ट्रायङ्गुलर प्याटर्नमा मुभमेन्ट साइडवेज खेलिरहेको छ, यो जोनलाई ब्रेकआउट गर्न जरुरी छ। स्पेसली अझ यो लेभलभन्दा पनि हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग 950को लेभललाई ब्रेक गरिसकेपछि मात्रै यसमा एग्रेसिभ रूपमा मोमेन्टमहरू अथवा 985को लेभललाई ब्रेक गरिसकेपछि यसमा मोमेन्टम क्रिएट गरेर हजारसम्म चाहिँ जान सक्ने चान्स हुनसक्छ। त्यहाँनिर कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यसलाई हेरेर चाहिँ इन्फर्म डिसिजन लिन्छौँ। अहिले तत्कालको लागि चाहिँ बरु सक्नुहुन्छ भने प्लस राखेर एभरेज आउट चाहिँ गर्न सक्नुहुन्छ। अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी भएकै कारणले मैले एभरेज आउट गर्न भनेको। यो लेभलमा लगभग सर्टेन पर्सेन्टको स्टप लस राखेर बाइङ पोजिसन लिने बेलामा चाहिँ आएको, यतिखेर सेल गर्ने भन्दा पनि त्यो कन्डिसनलाई चाहिँ विचार गर्नु होला। हजुरको बाइङ पोजिसनको वाक कतिमा थियो त्यो कन्सिडर गरेर हेर्नु होला। लगभग 1200 1100भन्दा माथिको वाक छ भने पनि नआत्तिनु होला। लगभग वाकलाई चाहिँ हजुरले 1050को लेभल अथवा हजारको रेन्जमा झार्न सक्नुभयो भने चाहिँ रिटर्न प्रोभाबिलिटी चाहिँ छिटै निकाल्न सक्ने चान्स चाहिँ देखिन सक्छ हातवे इन्भेस्टमेन्टमा। हुन्छ, आजको भिडियोबाट NEPSE update, market analyse, sector analyse र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइजबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी भोलि नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। र कुनै हाइड्रो पावर सेक्टरको पनि हजुरले कमेन्ट गर्नुभयो भने चाहिँ त्यसको लकिङ पिरियड कहिले खुल्दैछ, लकिङ खुल्नुभन्दा 6 महिनाको अगाडि अथवा 6 महिना पछाडिको ड्युरेसनमा कस्तो खालको इम्प्याक्ट पर्छ त्यसको पर्सपेक्टिभबाट पनि हामी एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। हुन्छ, आजको भिडियोबाट बिदा चाहन्छु। हस्, thank you.